안녕하세요. ल, हामीले योभन्दा अगाडिको भिडियोमा मुनपबसम्म गरेका थियौँ। आज हामी फेरि देवा ईबाट सुरु गर्नेछौँ। यसमा हिजोकै पढेको अगाडिको हो, अगाडि हामीले पढेको रो उरो हो। मुनपबमा गोइदाहरूको राखेर बनेको सेन्टेन्सहरू धेरै हुन्छ। त्यसैलाई आधार गरेर दिएको हुनुपर्छ यो। ल हेर हो, तुवानले भन्छ, तुवान र खोङजाङजाङनिम दुईटाको कुरा होइन त। तुवानले के भनेको छ पढ्नु त? खोङजाङजाङनिम 일찍 오셨네요. 일찍 왔네요, आएको रहेछ गरेर चाहिँ अरू मान्छेलाई भन्दा ठुलो मान्छेलाई त 오셨네요, किनभने सी रेस्पेक्ट फर्म छ नि होइन, त्यसकारण 일찍 오셨네요. खोङजाङजाङनिम 일찍 오셨네요. खोङजाङजाङनिम चाँडै आउनु भएको रहेछ, यति चाँडै आउनु भएको रहेछ नि त, किन यति चाँडै आज चाहिँ भनेर भन्दाखेरि खोङजाङजाङले भनेको छ ने। यो ने चाहिँ किन भने? आज अलि चाँडै भयो, हजुर अलि चाँडै भयो भनेको अर्थ। ने खरे छ एस, खरे छ भनेको चाहिँ ग्राहकहरू हो के, बाहिर बजारमा ग्राहकहरू खरे छ एस, ग्राहकहरूमा चाहिँ सेङ्गाक बोदा भनेको सोचेको भन्दा, आज चाहिँ ग्राहकहरूमा चाहिँ सोचेको भन्दा चाहिँ इरी पाल्ली कुन्नासयो, काम चाहिँ अलि चाँडो सिद्धियो, काम चाहिँ अलि चाँडो के अरे सिद्धियो, नत्र खास अलि ढिलो हुन्छ जस्तो लागेको थियो, आज बजारमा ग्राहकहरूबाट नि अलिकति काम चाँडै सिद्धिएर हो भनेको छ। अनि यतिसम्म त यो बाहिर उसले सोधेको एन्सर सिद्धियो नि त होइन। अब फेरि उसले खोङजाङजाङले फेरि भनेको छ अर्को क्वेसन भन्दा कुरा गरेको छ, सेरो थुर्यावन, सेरो भनेको नयाँ, थुर्यावन भनेको ल्याएको के, थुर्यावन भनेको ल्याएको, अहिले नयाँ ल्याएको छन्गी छल्दानगी नुन विद्युतीय छल्दानगी कटर, पहिलाको कटर पनि ठिकै छ, अहिले नयाँ ल्याएको विद्युतीय कटरले चाहिँ कटर चाहिँ मुन्जे अप्सयो, मुन्जे अप्सयो, समस्या छैन, केही समस्या छैन नि भनेर भन्दाखेरि अनि तुवानले भनेको छ ने, समस्या छ कि छैन? अझै छमा गयो भने त के भयो त यो ने भनेपछि छ छैन त्यहाँ होइन के, मेन यहाँनिर हेर्ने मुन्जे अप्सयो समस्या छैन गरेर छैनमा सोधेको छ नि त एन्सर हो के र? हो छैन भनेर गऱ्यो नि ने भनेपछि के भयो? छैन, त्यो हुन्छ नि अर्थ। ल हेर हो, ने मुन्जे अप्सयो समस्या छैन भन्दा ने हजुर छैन, आज छाल्दै हो, एकदमै राम्रो छ, एकदमै राम्रो छ, चलिरहेछ। छने सुदन गतबोदा, पहिला प्रयोग गरेको कुरा भन्दा अगाडि पहिला प्रयोग गरेको कुरा भन्दा होलसिन भनेको अझ, हामीले अगाडि पनि पढिसक्यो होला होइन, होलसिन भनेको के रे अझ, अझ फुदुरप गयो भनेको चाहिँ नरम छ, नरम भन्दाखेरि छाम्दाखेरि फुदुरप्दा पनि नरम हो त्यो, चलाउँदाखेरि नरम, प्रयोग गर्दाखेरि नरम पनि के हो? फुदुरप्दा। कुरा गर्दाखेरि मान्छेहरूको बोली कति सफ्ट हुन्छ, नरम हुन्छ नि हो कि र? हो, त्यो पनि फुदुरप्दा हो, नरम हुनु। त्यसकारण यहाँ भनेको छ छने सुदन गतबोधा अगाडिमा प्रयोग गरेको कुरा भन्दा चाहिँ होलसिन अझ फुदुरप गयो, नरम छ, चलाउन चाहिँ भनेको मतलब के त? चलाउन चाहिँ सजिलो छ। ल हुन्छ। त्यसपछि खोङजाङजाङले भनेको छ खुरेदो, तैपनि, तैपनि मतलब के कुरालाई तैपनि भने? सजिलो भए तापनि है, यो कुरा यस्तो कुरा चाहिँ खुरेदो तैपनि भनेको मतलब सजिलो भए तापनि, अब एकदम सजिलो भनेर भन्छ नि होइन, तैपनि उयो मानिका खतरा हुने भए कारणले, मिसिन त मिसिन हो नि हो के र, सजिलो होस् या गाह्रो होस् मिसिन त मिसिन हो, अलिकति लापरवाही हुने बित्तिकै के हुन्छ? खतरा हुन्छ। खुरेदो तैपनि नरम भए तापनि सजिलो भए तापनि उयो मानिका खतरा हुने भएकोले चाहिँ छोसिमेस होसियार भएर चाहिँ साइङ आशय प्रयोग गर्नुहोस्। अनि फेरि त्यति भनेको छ। त्यसपछि फेरि यसले भनेको छ सम्झेर के, सम्झेर आ खुरन्दे अ तर थुवान्सी, फेरि तुवानलाई भनिरहेको कुरा त हो नि, अहिले तुवानसँग कुराकानी गरिरहेको त हो नि होइन। अनि यसले फेरि अगाडिको कुरा अर्को कुरा सम्झेर आ खुरन्दे तुवान्सी अ एकैछिन तुवानजी भनेर भनेको हो यो चाहिँ।
खुरन्दे भनेको तर हो नि त हैन, तर यहाँ भन्न खोजेको तर भन्दाखेरि यो मिसिनको कुरा गरिरहेको थियो अनि एकैछिन रोकेर खुरन्दे तुवान्सी, एकैछिन तुवान्सी खोइन्छानु म्यन ठिक छ भने भनेको तपाईँको अहिले समय छ भने, तपाईँलाई अहिले डिस्टर्ब हुँदैन भने रियान्सी हान्थे, रियान्जीलाई हान्थे के भनेको लाई, बिर्सिया त छैन नि। रियान्जीलाई योङजपोङ चोम खाज्यादा जुसेयो, वेल्डिङ रड कृपया खाजेदा जुसेयो, लगिदिनुहोस्। खाजीको खादा हो नि हैन, खाजेदा जुसेयो लगेर दिनुहोस् समय छ भने खोइन्छानुम्यन है। आकाबुत छातको इससयो, अघिदेखि चाहिँ के रे खोज्दैछ, खोज्दै थियो, इसयो होइन इससयो, खोज्दै थियो। त्यही भएर यसले अघिदेखि त्यो खोजेको कुरा ट्याक्क सम्झेर चाहिँ यहाँ माथि रियानसँग कुरा गर्दै थियो अनि उसले यहाँनिर ट्याक्क छ आ खुरन्दे तुवान्सी गरेर त्यही भएर भने हो नि त। ल हुन्छ। त्यो भनेर भन्दाखेरि तुवानले फेरि तुवानले भनेको छ खुरे हो, हो र खुरे हो, फुल स्टप मात्र आइदियो भए के हुन्थ्यो? हजुर हो हो भन्ने अर्थ हुन्थेन होइन। क्वेसन मार्क छ भने भन्दाखेरि पनि के हुन्छ? खुरे हो, हो र। छिगुम छागपजाङेछ, अहिले चाहिँ काम गर्ने ठाउँमा चाहिँ योङजबुल आएको इच्छियो, ए हो र, अहिले काम गर्ने ठाउँमा वेल्डिङ गर्दैछ हो, सोधेको वेल्डिङ गर्दैछ हो। छेगा अल्लुन खाबोल्के हो, म चाहिँ अल्लुन भनेको तुरुन्तै, तुरुन्तै, अल्लुन भनेको तुरुन्तै छिटो, त्यसो भए भइहाल्छ नि। म चाहिँ छेगा अल्लुन तुरुन्तै, तुरुन्तै, तुरुन्तै खाबोल्के हो, गएर हेर्नेछु भनेको मतलब जानेछु भनेको अर्थ। ल हुन्छ, एकदम सजिलो छ के, यसमा धेरै बुझिराख्नु, धेरै नयाँ मिनिङहरू पनि छैन। ल हुन्छ, 따라서요. 공장장님 일찍 오셨네요. 공장장님 일찍 오셨네요. 따라서 네, 거래처에서 생각보다 일이 빨리 끝났어요. 네, 거래처에서 생각보다 일이 빨리 끝났어요. 따라서 새로 들여온 전기 절단기는 문제 없어요. 새로 들여온 전기 절단기는 문제 없어요. 따라서 네, 아주 잘 돼요. 네, 아주 잘 돼요. 전에 쓰던 것보다 훨씬 부드럽고요. 네, 아주 잘 돼요. 전에 쓰던 것보다 훨씬 부드럽고요. 따라서 그래도 위험하니까, 그래도 위험하니까 조심해서 사용하세요. 아, 그런데 두한씨 भन्ने स्टाइल है। 따라서 아, 그런데 두한씨 괜찮으면 리안 씨한테 용접봉 좀 가져다 주세요. 따라서 괜찮으면 리안 씨한테 용접봉 좀 가져다 주세요. 아까부터 찾고 있었어요. 그래요? 그래요? 지금 작업장에서 용접을 하고 있어요? 따라서 그래요? 지금 작업장에서 용접을 하고 있지요? 지금 작업장에서 용접을 하고 있지요? 제가 얼른 가볼게요. 제가 얼른 가볼게요. 네, 한번 읽으세요. 두 사람, 두 사람. 두 사람, 두 사람 연습하세요. 비디오 हेर्ने साथीहरू त एक्लै हुनुहुन्छ, त्यही भएर आफू एक्लै नै गर्नुहोला। भिडियो पज गरेर पहिला कण्ठ गर्ने हिसाबले राम्रोसँग पढ्नु 2, 3, 4 चोटि, अनि त्यसपछि फेरि प्ले गरेर हामी अगाडि बढ्नेछौँ। वाल्दोङ क्रियाकलाप। मान्छेले अन्त अन्त इन्स्टिच्युटमा के गर्छ थाहा भएन, तर यो वाल्दोङ चाहिँ सबभन्दा इम्पोर्टेन्ट हो विद्यार्थीलाई प्र्याक्टिस गर्नको लागि है। ल हेर हो, 활동मा हेऱ्यो भने सबभन्दा माथि लेखेको छ 무엇을 사용해서 के प्रयोग गरेर 어떤 작업을 하고 있어요। कस्तो काम गर्दैछ, के प्रयोग गरेर कस्तो काम गर्दैछ, मतलब के सामान प्रयोग गरेर कस्तो काम गर्दैछ। फोगी चरम उदाहरण जस्तै 설명해 보세요, व्याख्या गरेर हेर्नुहोस्, व्याख्या गरेर हेर्नुहोस् भनेर भनेको छ। ल हुन्छ, फोगीमा यो फेन्दिङ्गीको मिसिन, फेन्दिङ्गी छ नि हैन, यसको नाम यहाँनिर फेन्दिङ्गी यतापट्टि छ कि छैन? अब तलको यसको काम के हो? पोजाङादा प्याकिङ गर्ने हो हैन त। ल यसलाई आधार गरेर यहाँनिर क्वेसन पढ्नु के लेखेको छ? 어떤 작업을 하고 있어요। कस्तो काम गर्दैछ, कस्तो काम गर्दैछ भनेर भन्दा फेन्दिङ्गी रो फोजाङाको 있어요। यहाँ क्वेसन त यहाँ छैन, यो त हामी आफैले सोध्ने हो। 어떤 작업을 하고 있어요 हो के र? तर यहाँ दिएको दुईटा मिनिङले चाहिँ यहाँ दिएको एउटा फेन्दिङ्गी छ, अर्को चाहिँ फोजाङादा छ। अब फेन्दिङ्गीमा चाहिँ के जोडिया छ? रो रो, त्यसकारण यसले गर्नु पर्यो नि हो के र? त्यसकारण फेन्दिङ्गी रो फोजाङादामा गोइदा जोड्दाखेरि फोजाङाको 있어요। अगाडि पढेको ग्रामरहरू सबै यहाँ युज हुन्छ के। ल हेर हो, यस्तै गरेर एकचोटि तारास गर, तारास 어떤 작업을 하고 있어요? 어떤 작업을 하고 있어요? 펜딩기로 포장하고 있어요. 펜딩기로 포장하고 있어요. 1번 1 नम्बरमा हेरौँ, 용접하다 भनेको वेल्डिङ गर्नु। 용접하다 भनेको के रे? वेल्डिङ गर्नु। अब केले वेल्डिङ गर्दैछ भन्दा साइडमा दिएको छ मिनिङ पढ्नु त, छन्गी 용접기। छन्गी 용접기 भनेको के हो? विद्युतीय वेल्डिङ मेसिन। अर्को पनि वेल्डिङ मेसिन हुन्छ नि के? खासु 용접기 हैन त? खासु 용접기, यो चाहिँ छन्गी 용접기। अब हेरौँ, अब छन्गी 용접기ले भन्दाखेरि कसरी भन्ने? छन्गी 용접기 रो, छन्गी 용접기 रो के गर्छ त? के गर्दैछ? 용접하고 있어요। क्वेसन त फेरि क्वेसन त एउटै हुन्छ, के हुन्छ? सबैले भनौँ के रे? 어떤 작업을 하고 있어요। फेरि भनौँ, 어떤 작업을 하고 있어요 भनेर भन्दा एन्सर भन्नु के हुन्छ रे? 천기 용접기로 포장하고 용접하고 있어요। फेरि एकचोटि भनौँ के रे? 천기 용접기로 용접하고 있어요। बुझिन्छ है? ल त्योभन्दा त उतापट्टि 2 नम्बरमा हेरौँ, हेन्दुखा भनेको हाते गाडा, हाते गाडा। अनि त्यसले के काम गर्छ भनेर भन्दा त उन्ननादा ओसार्ने काम गर्छ हैन त? क्वेसन त एउटै हुन्छ, के हुन्छ? फेरि भनौँ, कस्तो काम गर्दैछ भनेर भन्दा हाते गाडाले उन्ननाको 있어요, ओसार्दैछ, सामान ओसार्दैछ भन्ने बनाउनु पर्यो हैन त? क्वेसन फेरि एकचोटि भनौँ त के रे? 어떤 작업을 하고 있어요। कस्तो काम गर्दैछ भनेर भन्दा अब एन्सर बनाऊ, हेन्दुखारो उन्बानाको 있어요। ल 3 नम्बरमा हेरौँ, छन्गी ड्रिल छ नि हैन? छन्गी ड्रिल भनेको विद्युतीय ड्रिल भइहाल्यो। त्यसपछि खुमङ्गुल तुल्दा भनेको प्वाल पार्नु। विद्युतीय ड्रिलले के गर्दैछ? प्वाल पार्दैछ। अब खुमङ्गुल तुलगो 있어요, गोइदा हुन्छ नि हो के र? खुमङ्गुल तुलगो 있어요 बनाउनु पर्यो। क्वेसन त एउटै हुन्छ, फेरि भनौँ क्वेसन के रे? फेरि भनौँ, 어떤 작업을 하고 있어요। कस्तो काम गर्दैछ भनेर भन्दा अब छन्गी ड्रिलले चाहिँ प्वाल पार्दैछ, कसरी भन्ने? बाहिर भएर फेरि भनौँ, 따라서 전기 드릴로 구멍을 뚫고 있어요। फेरि भनौँ के रे? 전기 드릴로 구멍을 뚫고 있어요। बुझिन्छ है? ल साबुन 4 नम्बरमा फुलाय छ नि, फुलाय, फुलाय भनेको चुच्चे पेन्चिस भइहाल्यो। त्यसको काम के हो भनेर भन्दा त खुबुरिदा फ्यदा, बङ्ग्याउने सिधा गर्ने हैन त? यहाँनिर चाहिँ छलसाहरू फ्यदा गरेको छ, तारलाई के गरेको छ? सिधा गरेको छ। क्वेसन त एउटै हो, फेरि भनौँ, फेरि क्वेसन भनौँ। 어떤 작업을 하고 있어요? कस्तो काम गर्दैछ भनेर भन्दाखेरि अब एन्सर के हुन्छ? फ्लायर पेन्चिसले चाहिँ, चुच्चे पेन्चिसले चाहिँ 철사를 펴고 있어요। अन्तिमको दा हटाएर गो इद्दा जोडिदिन्थ्यो भने होइन, 철사를 펴고 있어요। ल हुन्छ, एकचोटि तारासे गरौँ है त। तारासे नै सबभन्दा राम्रो उपाय हो। ल 1번부터 따라하세요. 어떤 작업을 하고 있어요? 전기 용접기로 용접하고 있어요. 전기 용접기로 용접하고 있어요. 2번 2 नम्बर 어떤 작업을 하고 있어요? 핸드카로 운반하고 있어요. अब यसमा तपाईँलाई बिचमा थप्न मन लाग्यो भने 물건 थप्दै पनि भयो होइन त? तर 핸드카로 물건을 옮기고 있어요. 핸드카로 물건을 운반하고 있어요. 3번 3 नम्बर 따라서 어떤 작업을 하고 있어요? 전기 드릴로 구멍을 뚫고 있어요. अब यसमा पनि थप्ने हो भने के चाहिँ प्वाल पार्दैछ भन्दा त भित्ता होइन त? तर 전기 드릴로 벽을 구멍을 뚫고 있어요. 전기 드릴로 벽을 구멍을 뚫고 있어요. 4번 4 넘버 어떤 작업을 하고 있어요? 어떤 작업을 하고 있어요? 플라이어 따라서 플라이어로 철사를 펴고 있어요. 플라이어로 철사를 펴고 있어요. ल थुरो पछाडि हेरौँ। 작업에 필요한 도구, 작업 भनेको काममा चाहिँ 필요하다 भनेको आवश्यक पर्नु, 필요한 도구 भनेको आवश्यक पर्ने औजार, काममा आवश्यक पर्ने औजारहरू। इक्जाममा आउँछ, यो सबैको बारेमा आउँछ कि सबै। अब इम्पोर्टेन्ट छैन भनौँ भने जहिले पनि आइरहेछ, इम्पोर्टेन्ट छ भने नि यस्तो त आइहाल्छ नि भन्छ विद्यार्थी फेरि। त्यसकारण अब 철거기 भनेको, अब हेरौँ यहाँ, 철거기 भनेको काट्ने बङ्ग्याउने मिसिन हो है, बङ्ग्याउन पनि मिल्ने रे। त्यसकारण 철거기 गर्यो भने यहाँ चाहिँ कटिङ मेसिन गरेको छ, काट्न पनि मिल्ने बङ्ग्याउन पनि मिल्ने 철거기। हामीले चाहिँ छन्की छलदानकी पढाएको छ नि होइन, यो चाहिँ हातले गर्ने कुरा भयो, त्यसकारण यो चाहिँ काट्न पनि मिल्ने बङ्ग्याउन पनि मिल्ने। ल 철거기। त्यसपछि आएर ख्यलसोक हेन्दुल, ख्यलसोक हेन्दुल गर्यो भने रडको काम गर्ने बेलामा यो थाहा छ नि, यो कतिलाई लेडिजहरूलाई थाहा छैन होला, थाहा यसले चाहिँ त्यो रडहरू बाँध्ने काम गर्छ नि होइन, तार बाँध्ने काम गर्छ, यसलाई भन्छ कुन्टी। के रे कुन्टी? ल कुन्टी आएन भने के भन्छ रे? ख्यालसोक हेन्दुल। तार बाँध्ने घरको ढलान गरिरहेको छ नि, खै त तिमीहरूको ख्यालसोक हेन्दुल भन्ने के होइन, ख्यालसोक हेन्दुल। तपाईँलाई नि आएन, कुन्टी भन्न आएन भने चाहिँदैन। यो के हो? यो ख्यालसोक हेन्दुल। यहाँनिर समातेर घुमाउने हो, त्यही भएर ख्यालसोक हेन्दुल। ल अब हेर, सोएजिरे भनेको डाई। यो हो हेर, सोएजिरे भनेको चाहिँ डाई, काटी पनि निकाल, यसलाई कोब्रे पनि भन्छ के, जे भने नि भयो नेपालीमा। यहाँनिर हेर्नु, यहाँ काटी निकाल्ने ठाउँ छ कि छैन? काटी पनि निकाल्न मिल्ने, गलमा प्रयोग गर्न नि मिल्ने, सबै गर्न मिल्ने। यसलाई भन्छ के रे? सोएजिरे। यसलाई यसको अर्को नाम पनि छ के रे? नोरु फाल मोट पोप्दा पोबी। ल लेखौँ, यहाँ देख्दैन भने म भन्छु बिस्तारै लेखौँ। नो रु, रु त लेख्न र प्लस उ रु के, त्यो पनि नआउला फेरि। नो रु फाल, फाल भने खुट्टा, नोरु फाल। मोत भनेको किला, मोत, मोत भनेको किला, पोप्दा पोबी, नोरु फाल मोत पोबी। ल यसलाई सोचेर अर्को के पनि भन्छ अरे? नोरु फाल मोत पोबी। तारा छ नोरु फाल मोत पोबी, नोरु फाल मोत पोबी। नोरु भनेको मृग हो, मृगलाई नोरु भन्छ।
फाल भनेको खुट्टा, मृगको खुट्टा जस्ता मोत भनेको किला निकाल्ने औजारलाई नोरुपाल मोतपोबी। मृगको खुट्टा थाहा छ? थाहा छ कस्तो हुन्छ? सर मृग भने के भन्ला अहिले? बेर छैन। ल स्वेजिरे अथवा के रे नोरुपाल मोतपोबी। त्योभन्दा तल हेरौँ, त्योभन्दा तल क्राइन के छ? फाइभ रेन्ची। फाइभ रेन्ची त भनिरहनु पर्दैन, फाइभ रेन्ची भनेको प्राय फाइभ रेन्ची नै भइहाल्यो। क्राइन्द यन्सागी भनेको ग्राइन्डर, ग्राइन्डर भइहाल्यो, ग्राइन्डर। ल त्यसपछि थेपे, थेपे भनेको रन्दा हो कि रन्जा हो? ल जे भयो नि त्यही हो, के हो? त्यही हो, चिल्ल्याउने काम गर्छ हो क्या र? ल हुन्छ। त्यसपछि अर्को आयो साफो। साफो भनेको खाक्सी, खाक्सीको नि काम चिल्ल्याउने नै हो। त्यसपछि आएर छुल, छुल भनेको रेती, रेती, छुल भनेको रेती। आराहरू करौतीहरू धार लगाउँछ नि होइन, त्यही हो रेती। छङ भनेको छिनो। अगाडितिर हामीले मायाको चिनो पढाएको छ नि, पढाएको छ? छङ्गिरहेको सेङ्गा काम दिँदा एकले अर्कोको घरमा जाँदाखेरि सानो केही बोकेर जान्छ नि हो क्या र? त्यसलाई चाहिँ छङ्गिरहेको सेङ्गा काम दिँदा मायाको चिनो हो भनेर बुझ्छ रे, फेरि छिनो हो भनेर होइन। जे होस् त्यही हो, जङ नै भनेको त्यसमा मायाको चिनो थियो भने यो चाहिँ औजार आउँदाखेरि छिनो, मायाको चिनोलाई छिनाउने काम छिनो। ल हुन्छ। सोङ्गोत भनेको, ल हुन्छ, सोङ्गोत भनेको झिर, पुवाल पार्ने कुरा है। त्यसपछि आएर अर्को फाइसु, फाइसु भनेको बाघ। यस्तो भन्यो भने त बुझ्दैन कि है, काठ च्याप्ने कुरा त्यो हो। ढोकाहरू चौकसहरू झ्यालहरू बनाउने बेलामा दुईतिरबाट अठ्याएर राख्छ नि त नबाङ्गोस् भनेर होइन, हो त्यसलाई भन्छ फाइसु। बाघ कतातिर बाघ त्यो? ल फाइसु इक्जाममा आउँछ यो, तर यो यस्तो तरिकाले आउँदैन, आउन नि सक्छ चित्र मात्र, तर व्याख्या गरेर आउँछ के। एकतिर अस्थायी रूपमा अड्काएर अर्कोतिर बिचमा काठ राखेर अर्कोतिर घुमाएर च्यापेर के अरे फर्निचर बनाउने बेला प्रयोग गर्ने औजारलाई भनिन्छ भनेर आउँछ, त्यसलाई भनिन्छ फाइसु। ल हुन्छ। उतापट्टि हेर, लोङ नोजु फ्लाय भनेको चुच्चे पेन्चिस। अघि उतापट्टि फ्लाय मात्र थियो नि होइन, ओ लोङ नोजु पनि छ, लामो नाक भएको पेन्चिस भने जस्तो फ्लाय। ल जे भए पनि माथिबाट तारा छ। छलकोकी, छलकोकी, खेल्सो केन्दुल, खेल्सो केन्दुल, सोजिरे, सोजिरे, फाइभ रेन्ची, फाइभ रेन्ची, क्राइन्द यन्सागी, क्राइन्द यन्सागी, थेपे, थेपे, साफो, साफो, छुल, छुल, छङ, छङ, सोङ्गोत, सोङ्गोत, फाइसु, फाइसु, लोङनोजु फ्लाय, लोङनोजु फ्लाय। ल हुन्छ, सक्यो त। 41 च्याप्टर, 42 च्याप्टरको अविलाई हामी तारासे गरेर यही अनि हामी सिद्धाउनेछौँ क्लास है त। ल हेर हो, 42 च्याप्टरको भोलि अर्को भिडियोमा अथवा भोलि पढ्ने च्याप्टरको अविहरू हामी हेर्नेछौँ। अनि त्यो भिडियो हेर्ने साथीहरूले अर्को भिडियो अथवा तपाईँहरूले चाहिँ अर्को क्लास भोलिको क्लासमा लिन आउने भन्दा अगाडि यो कण्ठ गरेर आउनुभयो भने सजिलो हुन्छ नि। ल हेर औ एकमा हेर, खिगे छाकदोङ, औ एकमा खिगे छाकदोङ छ नि होइन। छाकदोङ आधा भनेको सञ्चालन गर्नु, छाकदोङ आधा पढ्या होला नि। खिगे छाकदोङ भनेको छाकदोङ आधा भनेको सञ्चालन गर्नु हो। खिगे छाकदोङ मेसिन सञ्चालनको कुरा। ल अब हेर हो, त्यहाँ तल छ छाकदोङ आधा सञ्चालन गर्नु। त्यसपछि साइङ आधा सुधा भनेको प्रयोग गर्नु चलाउनु होइन त, प्रयोग गर्नु चलाउनु। नुरुदा भनेको थिच्नु, अब मेसिन सञ्चालन गर्नको लागि कुनै बटन थिचेर अन गर्नुपर्ने हुन्छ हो कि कुनै स्विच माथि सारेर अन गर्नुपर्ने हुन्छ। त्यसकारण नुरुदा ओलिदा। अब नेरिदा भनेको झार्नु, झारेपछि के भयो? थोलिदा भनेको घुमाउनु, घुमाएर पनि अन गर्ने खालको हुन्छ नि होइन, अन गर्ने अफ गर्ने, थोलिदा घुमाउनु। किउदा भनेको अर्काउनु, अर्काउनु, किउदा अर्काउनु। यो चिमहरू हाल्दाखेरि अर्काउनु नि लक गर्ने हो कि किउदा अर्काउनु। कोद्दा भनेको घुसाउनु, कोद्दा भनेको घुसाउनु। पेदा भनेको निकाल्नु, कोद्दा पेदा परेछ नि होइन, कोद्दा परेछ पेदा निकाल्नु। खल्दा भनेको झुन्ड्याउनु, खल्दा भनेको के अरे झुन्ड्याउनु। छक्जे आधा भनेको भर्नु लोड गर्नु होइन, भर्नु अथवा लोड गर्नु चाहिँ छक्जे आधा। ल तारा छ छाक्दोङ आधा, छाक्दोङ आधा, साइङ आधा सुधा, नुरुदा, नुरुदा, 올리다, 올리다, 내리다, 내리다, 올리다, 올리다, 끼우다, 끼우다, 꽂다, 빼다, 빼다, 설다, 설다, 적재하다. ल, भोलि आउँदा यो मिनिङहरू कन्ट्रोल गराउनु होला। पछाडि जाउँ औ दुईमा। औ दुईमा हेऱ्यो भने खोजाङ छागप गरेको छ होइन? खोजाङ भनेको प्याकिङ, छागप भनेको काम, प्याकिङको कामहरू। अब हेरौँ, कुनै पनि सामान प्याकिङ गर्नलाई त्यसको बक्सहरू तयार गर्नु पऱ्यो क्या। अब हेरौँ, त्यो सबभन्दा पहिला बक्स बनाउनलाई छेदा गर्नु पऱ्यो नि। छेदा भनेको नाप्ने, नाप्ने छेदा। छारुदा भनेको काट्नु, ओरिदा भनेको काटेर निकाल्नु। अब काटेर टुक्रा टुक्रा काटेर निकाल्नु चाहिँ ओरिदा। त्यसपछि छप्दा भनेको पट्याउनु भइहाल्यो, छप्दा पट्याउनु। खुचिदा भनेको काट्नु। अब त्यसपछि आएर थाल्दा भनेको झुन्ड्याउनु, गुलियो हुनु नि थाल्दा हुने होइन। केही कुरामा अड्काएर राख्नु चाहिँ त्यो थाल्दा हो। जस्तै ढोकाहरू कब्जामा अड्काएर राख्छ हो क्या, त्यो पनि थाल्दा हो। ल हुन्छ। सोझा लादा भनेको मिलाउनु, सोझा लादा भनेको मिलाउनु। अब यो सबै गरेपछि वान्सङ लादा भनेको कुरा गर्नु, वान्सङ लादा भनेको के? कुरा गर्नु। त्यसपछि छेदा लादा भनेको बनाउनु, ओम्गिदा भनेको सार्नु, त्यो अर्थ भयो। ल हुन्छ, माथिबाट छेदा, छेदा, छारुदा, छारुदा, ओरिदा, ओरिदा, छप्दा, छप्दा, कुचिदा, कुचिदा, थाल्दा, थाल्दा, सोझा लादा, सोझा लादा, वान्सङ आदा, वान्सङ आदा, छेदा गादा, छेदा गादा, ओम्गिदा, ओम्गिदा। ल भोलि आउँदा यो कन्ट्रोल गरेर आउनु भने 42 च्याप्टर पनि सजिलै गरी जान्छ है त। भिडियो हेर्ने साथीहरूले पनि यो कन्ट्रोल गरेर मात्र अर्को भिडियो सुरु गर्नुभयो भने बुझ्नलाई एकदम सजिलो हुनेछ। ए हुन्छ, उनीहरूले।